के तपाईलाई थाहा छ गुगलको Veo 3 लाई पछाडि पार्दै अलिबाबाको Wan 2.2 ले चलचित्र निर्माणको क्षेत्रमा क्रान्ति ल्याउँदैछ? यो खुला स्रोत ओपन सोर्स अर्थात् कृत्रिम एआई उपकरणले कसरी सिनेम्याटिक भिडियोहरू बनाउन सजिलो, सस्तो र पहुँचयोग्य बनाउँदैछ र नेपाल जस्ता उदयमान बजारहरूमा यसले कस्तो प्रभाव पार्न सक्छ? आउनुहोस् चर्चा गरौँ। अलिबाबाको Wan 2.2 एक खुला स्रोत कृत्रिम एआई भिडियो निर्माण मोडल जसले चलचित्र निर्माणको क्षेत्रमा नयाँ युगको सुरुवात गरेको छ। यो प्रविधिले कन्टेन्ट, टेक्स्ट र तस्बिर इमेजहरूबाट उच्च गुणस्तरको 1080 पिक्सेल्स भिडियो बनाउन सक्छ, जसले सिनेम्याटिक प्रभाव, गति र दृश्यको यथार्थता प्रदान गर्दछ। यो मोडलले चलचित्र निर्माता, सामग्री सृजनाकर्ता र साना स्टुडियोहरूलाई सस्तो र प्रभावकारी उपकरण प्रदान गर्छ, जसले परम्परागत चलचित्र निर्माणको खर्चिलो प्रक्रियालाई चुनौती दिएको छ। अलिबाबाको Wan 2.2 को मुख्य विशेषता यसको मिक्सचर्स अफ एक्सपर्ट्स MoE architecture हो, जसले 27 बिलियन प्यारामिटरहरू प्रयोग गर्छ, तर प्रत्येक भिडियो निर्माणमा केवल 14 बिलियन प्यारामिटर सक्रिय गर्छ। यसले कम्प्युटरको शक्ति कम प्रयोग गरेर उच्च गुणस्तरको भिडियो बनाउन सम्भव बनाउँछ। उदाहरणका लागि अलिबाबाको Wan 2.2 IE2V5B मोडलले सामान्य उपभोक्ता स्तरको जीपीयूमा 5 सेकेन्डको 720 पिक्सल्स भिडियो केही मिनेटमै बनाउन सक्दछ। त्यसो त नेपाल जस्तो देशमा जहाँ चलचित्र निर्माण अझै पनि सीमित स्रोत र बजेटमा निर्भर छ, अलिबाबाको Wan 2.2 ले ठूलो परिवर्तन ल्याउन सक्दछ। नेपाली चलचित्र निर्माताहरूले यो प्रविधि प्रयोग गरेर न्यून लागतमा सिनेम्याटिक भिडियोहरू बनाउन सक्छन्, जस्तै जटिल दृश्यहरू, विशेष प्रभाव र क्यामेराका कोणहरू समायोजन। यो उपकरणले नेपाली कथावस्तुहरूलाई विश्व स्तरमा प्रस्तुत गर्न सक्ने सम्भावना पनि बोकेको छ। गुगलको Veo 3 जुन प्रिमियर सब्सक्रिप्सनमा मात्र उपलब्ध छ, जसले उच्च रिजोल्युसन र क्यामेरा नियन्त्रण प्रदान गर्दछ, तर यसको पहुँच सीमित र महँगो छ। तुलनात्मक रूपमा अलिबाबाको Wan 2.2 निशुल्क र खुला स्रोत भएकाले विश्वभरका सृजनाकर्ताहरूलाई सशक्त बनाउँछ। यो मोडलले प्रकाश, रङ, क्यामेरा कोण र दृश्य रचना जस्ता सिनेम्याटिक तत्त्वहरूलाई नियन्त्रण गर्न सक्छ, जसले चलचित्र निर्माणलाई थप लचिलो बनाउँछ र भावनात्मक रूपमा प्रस्तुत गर्न सघाउँछ। अलिबाबाको Wan 2.2 को अर्को महत्त्वपूर्ण पक्ष यसको गति र दक्षता हो। यो मोडलले 65.6 बढी तस्बिर र 83.2% बढी भिडियो डाटा प्रयोग गर्दछ, जसले जटिल दृश्य र गतिशील प्रभावहरू सृजना गर्न सक्षम बनाउँछ। नेपाली बजारमा यो प्रविधिले सामाजिक सञ्जाल सामग्री, विज्ञापन र छोटा र सर्ट मुभीहरू बनाउनका लागि क्रान्तिकारी परिवर्तन ल्याउन सक्ने अनुमान गरिएको छ। त्यसो त निष्कर्षमा भन्नुपर्दा अलिबाबाको Wan 2.2 ले चलचित्र निर्माणलाई सस्तो, पहुँचयोग्य र नवीन बनाउँदैछ भन्दा फरक पर्दैन। नेपालमा यो प्रविधिले कन्टेन्ट क्रिएटरहरूलाई विश्वस्तरीय सामग्री उत्पादन गर्न सशक्त बनाउनेछ, जसले नेपाली फिल्म इन्डस्ट्रीलाई नयाँ उचाइमा पुर्याउन सहयोग गर्दछ।